पहिला 6 को छ
ल सबैलाई नमस्ते, गुड इभिनिङ। क्लास सुरु भयो अब हामी
कति थियो?
होइन 7 देखि।
7।
ल 7 नम्बरबाट हाम्रो आज सुरु हो। हिजो 6 नम्बरसम्म गरिसकेका छौँ, त्यही भएर 7 नम्बरबाट के छ प्रश्न हेर्नुहोस् एकपटक। कुनै कारोबारमा पहिलो रु 9 लाखसम्मको कारोबारमा 7% दरले, रु 9 लाखदेखि 21 लाखसम्म 3.5% दरले र सोभन्दा माथि 1.5% दरले कमिसन दिँदा कुल रु 43 लाख कारोबारको जम्मा कमिसन रकम कति हुन्छ? यो हिजै गरे हो जस्तो लाग्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ होला। उही त कुरा भयो, छकै जस्तो कनेक्सन रहेछ, गर्नुहुन्छ? 6 जस्तै छ, गर्नुहुन्छ सायद। ठ्याक्कै 6 को गरेका थियौँ नि हामीले हिजो, त्यसै गरी गर्ने है त। त्यसो भने 8 नम्बरमा जाँदा हुन्छ भन्नुहोस् त मलाई कमेन्टतिर।
हुन्छ होला, त्यो त सेम छ।
हुन्छ अरे। ल 1,08,000 निकालिसक्नु भएछ त। ल हुन्छ भन्नुभएको छ, ल ठिक छ। नवराज बस्याल भाइ, हिजोदेखि तपाईँले सोधे सोधे इङ्ग्लिस मिडियममा न्युमेरिकल गर्दा हुन्छ कि नहुने? ल अर्कोमा जाउँ। ल 6 नम्बरको हेर्नु होला, नभएदेखि फेरि एकपटक भिडियोमा हेर्नु होला, ठ्याक्कै त्यही हो। अब 8 नम्बरको प्रश्न, मनोजको मासिक तलब रु 24,000 छ, उसको वार्षिक आय मध्ये रु 2 लाखसम्म। मनोजको मासिक तलब रु 24,000 छ, उसको वार्षिक आय मध्ये रु 2 लाखसम्मको आयमा आयकर छुट छ र करयोग्य आयको 15% दरले कर लाग्छ भने उसले वार्षिक कति रकम कर तिर्छ? उसले वार्षिक कति रकम कर तिर्छ? ल हेर्नुहोस्, हो यस्तो प्रश्न। यो चाहिँ अब करको सुरु भयो। हामीले योभन्दा अघिल्लोसम्म कमिसनका कुरा गर्यौँ भने अब के को कुरा सुरु भयो त? करका कुराहरू सुरु भइगए त, करहरूका हिसाबहरू सुरु भइगए। 7 को नि गरिदिनुहोस् रे, कतिचोटि गर्ने कि एउटै क्वेसनलाई, त्यही डिजिट मात्रै चेन्ज हो। 6 नम्बर गरेपछि त त्यही रहेछ भनिरहेछ त, झन् फरक भए मात्रै पो गर्ने हो त। यतिदेखि यतिसम्म यति, यतिदेखि यति, हिजै ठ्याक्कै गरेकै त्यही हो। मात्र 9 लाख अनि 21 लाख के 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 मात्रै त चेन्ज छ नि, अरू के छ त? आफै गर्नु होला भनेपछि गर्नु न कोसिस, मैले सबै गरेर त साध्य हुन्न होला, सायद नहुनुपर्ने हो खासमा। त्यही भएर 8 नम्बरमा गएर हामी 6 हेर्नु होला नभएदेखि। अब के गर्नुपर्छ, यो मासिक तलबलाई वार्षिक तलबमा बदल्ने। यो पनि करको कुरा पनि एकदमै सजिलो, 2 मिनट 2 मिनटमा सल्भ हुने खालका हिसाब त अनि यिनीहरू। यहाँ मासिक तलब is equals to कति रुपियाँ दिएछ? मासिक तलब is equals to तपाईँहरूलाई प्रश्नले रु 24,000 दिएछ। यो मासिक तलबलाई अब वार्षिक तलबमा बदलिदिनुहोस्। केले गुणन गरेर? केले गुणन गरेर? वार्षिक तलब is equals to, वार्षिक तलब is equals to 7 को स्क्रिनसट लिन्छु भन्नुहुन्छ। ल लिनु नि त, लिनु कतिचोटि कतिचोटि लिने। ल 7 को स्क्रिनसट लिनुहोस्। 7 को एन्सर कति छ भन्नुभयो? 1,38,000 निकाल्नु भयो 7 को एन्सर यहाँ निकालिसक्नु भएको छ। धेरैजना लेख्नु भएको छ 1,38,000 भनेर निकालिसक्नु भएको छ, एन्सरै निकाल्नु भएको छ। अनि ल भयो, स्क्रिनसट लिनुभयो भने थाहा छैन। यो मासिक तलबलाई वार्षिक तलबमा बदल्ने, मासिक तलब इन्टु 12 गर्ने। अब यहाँ के गर्ने, मासिक तलब इन्टु 12 गरिदिने। मासिक तलब भने हामीसँग रु 24,000 थियो, 24,000लाई 12ले गुणन गर्दाखेरि कति आउँछ त? कति अरे? 2,28,000 लेख्नुभयो, धन्यवाद। 2,28,000 आइसक्यो। कहाँनिर गयो खै, भाग्यो सबै गयो क्या? यो त होइन, यतापट्टि गयो त। मासिक तलब is equals to 12 is equals to रु 2,88,000। यति भएपछि के गर्ने भने कर छुट आय कति छ ल हेर्नुहोस् यहाँ, कर छुट आय त्यो पनि लेख्दै राखौँ।
कर छुट आय इक्वल्स टु रु 2 लाख। कर छुट आय भने हामीसँग कति रुपियाँ रे? रु 2 लाख। रु 2 लाखमा कर छुट दिएको एक दस हजार दस लाख। अनि के भन्ने? कर योग्य आय इक्वल्स टु कर योग्य आय, कर छुट तलब भनेर लेखौँ न, आय तलब उयो हो, कर योग्य आय। कर योग्य आय इक्वल्स टु जम्मा वार्षिक तलब माइनस कर छुट आय। के हो त? जम्मा वार्षिक तलब जति छ त्यो मध्येबाट जम्मा वार्षिक तलब माइनस कर छुट दिएको तलबलाई घटाउने, कर छुट तलब। अब जम्मा वार्षिक तलब भने हामीसँग रु 2,88,000 माइनस कर छुट दिएको तलब कति हो त्यो पनि लेखौँ। जम्मा वार्षिक तलब रु 2,88,000बाट कर छुट दिएको तलब 2 लाखलाई यसरी हामीले घटाउँछौँ। घटाएपछि कति रुपियाँ दियो? रु 88,000। 88,000मा कर लाग्ने, त्यो कर लाग्ने भन्ने पत्ता लागेपछि अब के गर्ने त? वार्षिक कर रकम इक्वल्स टु भनेर सिधै गर्न पाइयो। अब वार्षिक कर रकम, वार्षिक कर रकम इक्वल्स टु कर योग्य आयको, कर योग्य आयको कर प्रतिशत भनेर लेखिन्छ। कर योग्य आयको कर प्रतिशत, कर योग्य आयको कर प्रतिशत। कर योग्य आय भने हामीसँग रु 88,000, कर योग्य आय भनेको हामीसँग रु 88,000, रु 88,000 को कति प्रतिशत हो त? 15%। 88,000 को 15% र जति आउँछ एन्सर त्यही भइगयो त। प्रतिशत हटाउन 100ले भाग गर्ने, यो 100ले भाग गरेर देखाउनै पर्यो। प्रतिशत हटाउन 100ले भाग गर्ने र यति गर्दा कति आयो अरे? त्यहाँ कमेन्टमा धेरैजना लेखिसक्नुभयो 13,200 आयो अरे, रु 13,200। र निष्कर्ष पनि यही लेख्छ। देयरफोर मनोजले वार्षिक रु 13,200 आयकर तिर्छ। देयरफोर मनोजले, कसले त? देयरफोर मनोजले वार्षिक रु 13,200 आयकर तिर्छ। त्यति त भइगयो। मनोजले वार्षिक रु 13,200 आयकर तिर्छ। कुरो क्लियर छ है? के काहीँ कन्फ्युज भयो भन्नुहोस्। कमिसन भन्दा नि सजिलो यिनीहरू पनि। आयकरका कुरा, कर भनेपछि आयकरका कुरा। मासिक तलबलाई वार्षिकमा बदल्नु पर्यो, किनभने वार्षिकमा तिर्ने हो करको कुरा। मासिक तलब रु 24,000 छ, वार्षिक तलब बनाउनलाई इन्टु 12 गर्यो, मासिक तलब इन्टु 12, त्यसले हामीलाई 2,88,000 दियो। अनि कर छुट दिएको आय कति छ लेख्यौँ, रु 2 लाखमा कर छुट दियो। कर योग्य आय भनेको जम्मा वार्षिक तलबबाट कर छुट दिएको तलबलाई घटाउने, सबै आयमा कर लाग्दैन। कर योग्य आय भनेको कर लाग्ने आय कतिमा? 88,000मा मात्रै कर लाग्यो। अब 88,000मा भनेपछि 13 महिना भने त्यो 13 महिना हिसाब गर्दैन। के भन्नुहुन्छ, दसैँ पेस्की जोडेर 13 महिना हुनुपर्ने भन्नु होइन, यो 12 महिनालाई हिसाब गर्छ। त्यो 13औं महिना जुन त्यो तपाईँलाई दसैँ पेस्की दिन्छ नि, त्यसमा कर सर केही नलाग्ने कुरा हो, त्यो त पेस्की स्वरूप दिने कुरामा होइन। 12 हो 2 भएछ, कहाँनिर 12 हो 2 भएछ, ए हो त यहाँ 12 लेख्या 2 भएछ। ल धन्यवाद सम्झाइदिनु भयो। यो त हेर्नु पर्यो यस्तो 12 हो यहाँ 2 भएछ। अब अर्को यस्तै एउटा लेखौँ न, 8B भनेर लेख्छु म है यहाँनिर। ल रामको नै भनिदिउँ यहाँ, रामको मासिक तलब रु, रामको मासिक तलब रु 35,000 छ। रामको मासिक तलब रु 35,000 छ, एउटा जिरो बढी आयो। रामको मासिक तलब रु 35,000 छ। उसको वार्षिक, उसको कुल वार्षिक तलब मध्ये, उसको कुल वार्षिक तलब मध्ये, उसको कुल वार्षिक तलब मध्ये रु रु 3,20,000 सम्म, एक दस हजार दस लाख, 3,20,000 सम्म आयकर छुट छ। आयकर छुट छ, के छ भन्छ? आयकर छुट छ यदि उसले कर योग्य आयको, यदि उसले कर योग्य आयको 12% दरले, यदि उसले कर योग्य आयको 12% दरले कर तिर्नु पर्छ भने, यदि उसले कर योग्य आयको 12% दरले कर तिर्नुपर्छ भने कुल वार्षिक कर रकम कति रहेछ? कुल वार्षिक कर रकम कति रहेछ? कुल वार्षिक कर रकम कति रहेछ? बनाउनुहुन्छ है यस्तो प्रश्न सजिलैसँग। कति चाँडो 12,000 निकालिसक्नु भएछ, कसरी? सिधै आइसक्यो 3,20,000, 4,20,000 वार्षिक तलब आयो। 4,20,000 वार्षिक तलब आएकोलाई 3,20,000 के गर्नुभयो? घटाइदिनु भयो। 1 लाखमा कर लाग्यो, 1 लाखको 8%, 8 एको देखाइदिने एकछिन ल, किन हो? यसको एन्सर 12,000 निकाल्नुपर्छ। अब 9 नम्बरमा जाउँ त। 9 नम्बर प्रश्न कस्तो रहेछ हेर्दै जाउँ, हेर्दै जाउँ, गर्दै जाउँ, हेर्दै जाउँ, गर्दै जाउँ। यस्ता प्रश्न। मासिक तलब रु 36,000 हुने कर्मचारीको वार्षिक आय मध्ये 1,32,000, ठिक एक दस हजार दस लाख, 1,32,000 सम्म आयसम्म आयकर छुट छ र उसले रु 42,000 कर तिर्छ भने आयकर दर कति रहेछ? यो आयकर दर भनेको आयकर प्रतिशत मागेको यसले, आयकर प्रतिशत, आयकर दर भनेको आयकर प्रतिशत। यो आयकर प्रतिशत निकाल्न हिजो पनि हामीले कुरा गरेका थियौँ। आयकर प्रतिशत निकाल्न जम्मा कर रकम डिभाइड बाई कर योग्य आय। कर योग्य आय भनेको कर लाग्ने आय इन्टु 100% गर्ने त हो नि, होइन? आयकर प्रतिशत निकाल्नलाई जम्मा तिरेको कर अपन कर योग्य आय इन्टु 100%। ल सल्भै गर्नु त, यसलाई पनि समाधान गर्न धेरै सजिलो। सुरुमा के भन्यो? मासिक तलब कति दिया छ लेख्यौँ। यहाँ मासिक तलब is equals to रु 36,000। मासिक तलब is equals to हामीलाई त्यहाँ रु 36,000 दिया छ। यो मासिक तलबलाई हामीले केमा बदल्नु पर्यो? वार्षिकमा बदल्नु पर्यो। देयरफोर वार्षिक तलब is equals to भनेर निकाल्नुहोस्। के भनेर निकाल्नुहोस्? देयरफोर वार्षिक तलब is equals to मासिक तलब इन्टु के भन्ने? 12 भन्ने। यहाँ मासिक तलब इन्टु 12 भनिदिने हो क्या तपाईँले यहाँ इन्टु 12। मासिक तलब भने हामीसँग रु 36,000 इन्टु 12 गर्नुहोस् त कति आयो? इन्टु 12 गर्नुहोस् कति आयो? इन्टु 12, 12ले गुणन गरियो कति पत्ता लाग्यो? कति अरे? 4,32,000, सही कुरा। Is equals to 12 के अरे रु 4,32,000। यो 4,32,000 भनेको उसको टोटल वर्षभरिको आम्दानी। अब यहाँ कर छुट आय भने कति दिएको छ लेखौँ यहाँ। कर छुट आय is equals to रु 1,32,000मा कर छुट दियो। अनि कर योग्य आय भनेर निकाल्नुहोस् फेरि। कर योग्य आय निकाल्नको लागि जम्मा वार्षिक तलब, जम्मा वार्षिक तलबबाट के गर्ने हामीले? जम्मा वार्षिक तलब माइनस कर छुट आय, कर छुट तलब अथवा आय, कर छुट आय घटायौँ जम्मा वार्षिक तलब तपाईँको 4,32,000 र योबाट कर छुट दिएको आयो 1,32,000 घट्यो। यदि गर्दा हामीलाई 3 लाख भन्ने आयो भनेपछि उसको कुल वार्षिक आम्दानी मध्येको 3 लाखमा चाहिँ कर लाग्ने रहेछ, हैन, कर लाग्ने रहेछ। अनि त्यसपछि हामीले के गर्छौँ, वार्षिक कर रकम कति हो त्यो पनि लेखौँ। वार्षिक कर रकम, वार्षिक कर रकम is equals to रु 42,000, रु 42,000। अनि प्रश्नले मागेको करको दर, करको दर is equals to what? यो करको दरको सूत्र जम्मा कर रकम डिभाइड बाई, हामीलाई थाहा छ भने पनि भयो, सूत्र अनुसार भने पनि भयो, हामीलाई थाहा छ करको दर, करको दर is equals to जम्मा कर रकम, के अरे त, जम्मा कर रकम डिभाइड बाई के हो त, जम्मा कर रकम डिभाइड बाई, जम्मा कर रकम डिभाइड बाई कर योग्य आय इन्टु 100%। जम्मा कर रकम डिभाइड बाई कर योग्य आय, कर योग्य आय भनेको कर लाग्ने आय इन्टु 100%। जम्मा कर रकम हामीसँग रु 42,000, रु 42,000 भागा कर योग्य आय भनेको रु कहाँ छ खै 3 लाख, 3 लाखमा कर लाग्ने 3 लाख इन्टु 100% गर्यो र यसले हामीलाई 14% दियो रे त एन्सर त त्यति त भयो नि हैन। यसरी सल्भ गर्दा चाहिँ लङ बनाउनु पर्ने। कर योग्य आय, कर योग्य आय भनेको कर लाग्ने आय। एउटा जिरो बढी भयो अरे, कहाँनिर जिरो बढी भएछ हेर्नु त, 3 लाख कहाँनिर एउटा जिरो बढी भयो, एक दस हजार दस लाख 10 लाख, कहाँनिर एउटा जिरो भयो, कहाँनिर एउटा जिरो बढी लेखेर मैले लेखाइन होला। एक दस हजार दस लाख हो रहेछ, यहाँ जिरो बढी भएको रहेछ। हो, यस्तो कुरा ख्याल गर्नु पर्यो, यस्तो कुरा ख्याल गर्नुपर्छ है तपाईँले पनि। Therefore निष्कर्षमा लेख्छौँ करको दर 14% रहेछ, करको दर 14% रहेछ। कुरो बुझिन्छ क्लियरली होइन। एकपटक भनिदिनु भन्नु, एकपटक कस्तो छ भने एक दस हजार दस लाख 4 लाख त्यति नै हो। यहाँ पनि चारवटै लेखिएछ, यहाँ पनि कसरी चारवटा लेखियो, यहाँ माथि कि ह्याङओभर भएछ हेर्नु त, तल पनि यहाँ एउटा जिरो बढी लेखेँ, एक दस हजार दस लाख। मासिक तलब रु 36,000 हुने कर्मचारीको वार्षिक आय मध्ये 1,30,000 सम्म आयकर छुट छ र वार्षिक 42,000 कर तिर्छ। करको दर कति? मासिक तलब 36,000, वार्षिक तलब बनाउन मासिक तलबलाई 12ले गुणन गरिदियो, 4,32,000। कर छुट आयो 1,32,000मा। कर योग्य आय भनेको जम्मा वार्षिक तलबबाट कर छुट आयलाई घटायो, अनि 4,32,000बाट 1,32,000 गर्दा 3 लाखमा कर लाग्यो। अनि वार्षिक कर रकम भनेको तपाईँलाई 42,000 दिएको छ। करको दर कति हामीलाई थाहा छ, करको दर is equals to जम्मा कर रकम डिभाइड बाई कर योग्य आय इन्टु 100%। जम्मा कर रकम डिभाइड बाई कर योग्य आय इन्टु 100%, 42,000 भागा 3 लाख इन्टु 100%, 14% भन्ने आइगयो। ल एउटा बनाउनु होला यस्तो है। हो यसै गरी सबै हिसाब मिल्यो, झुकेर एउटा जिरो बढी भयो भने मार्क्स गयो ड्याङ्गी, सबै नै जान्छ लगभग, यहाँबाटै गइगयो त, अब जहाँबाट जाने हो त्यहीँबाट गइहाल्छ। फेरि जिरोहरू बढी लेखिन्छ कि ख्याल गर्नु पर्यो धेरैवटामा होइन। यहाँ के भन्यो भने एकजना कर्मचारीको मासिक तलबहरू, एकजना कर्मचारीको मासिक तलब रु कति लगाइदिने, मासिक तलबहरू 40,000 छ भनौँ न, 40,000 छ, 40,000 छ। उसको वार्षिक तलब मध्ये उसको वार्षिक तलब मध्ये, उसको वार्षिक तलब मध्ये रु 4,50,000 सम्म, रु 4,50,000, एक दस हजार दस लाख, 4,50,000सम्म आयकर छुट छ, आयकर छुट छ। यदि उसले वार्षिक रु, यदि उसले वार्षिक रु, यदि उसले वार्षिक रु कति भन्छ यहाँ, यदि उसले वार्षिक रु 5400 आयकर तिर्छ भने, यदि उसले वार्षिक रु 5400 आयकर तिर्छ भने, आयकर तिर्छ भने आयकरको दर कति रहेछ, आयकरको दर कति रहेछ, आयकरको दर कति रहेछ? विचार गर्नु त कसरी गर्ने, आयकरको दर कति रहेछ? 4,50,000 लेखेको थिएँ, 45 लाख होइन, एक दस सय हजार दस हजार लाख, 18% सही हो एन्सर। कति चाँडो आउँछ, फ्याट्टै आइहाल्छ होइन, 18% नै हो। एकदम सजिलो टपिक र आउने यस्तै खालका हुन्छ कि योबाट आउँछ, त्यही भएर यहाँबाट अलिक कमै क्वेसन सोधेको देख्नुहुन्छ होइन। अब 9B पछि 10 मा जाउँ न त है, क्वेसन नम्बर 10 मा जाउँ। फेरि पनि आयकरकै कुरा, त्यही कर भनेको आयकरको कुरा हो कि यो टपिकमा। कुनै कर्मचारीको वार्षिक तलब मध्ये रु 3 लाख आयसम्म आयकर छुट छ, आयकर दर 15% छ र उसले रु 12,600 आयकर तिर्छ भने मासिक तलब कति रहेछ? मासिक तलब चाहियो। अब यो मासिक तलबको लागि के गर्नुपर्छ? जम्मा तलब कति हो पत्ता लगाउने। जम्मा तलब पत्ता लगाएपछि कतिले भाग गर्ने? 12ले भाग गर्ने, एन्सर भइगयो मासिक तलब। अब यो जम्मा तलब कसरी पत्ता लाग्छ त? कर छुट आय प्लस कर योग्य आय, कर छुट दिएको आय प्लस कर लाग्ने आय, कर लाग्ने आय भन्नु र कर योग्य आय भन्नु एउटै हो। त्यो गरेपछि जम्मा तलब आउँछ र जम्मा तलबलाई केले भाग गर्ने? 12ले भाग गर्ने। अब हेर्नुहोस् त प्रश्नको कुरा, कर छुट तलब दियो हामीलाई, कर लाग्ने तलब चाहिँ कसरी पत्ता लाग्छ त? यो 15% दरले तिर्दा यति तिर्या भन्ने कुराबाट पत्ता लाग्छ। 15% भनेकै यही हो। अब यसको एन्सर मात्रै त कति सजिलै आउँथ्यो त, केही पनि गर्नु पर्थेन होइन। 12,600 भागा 15 इन्टु 100 प्लस 3 लाख भागा 12, एन्सर त यति त हो नि, एन्सर यति हो। यो कर योग्य आय, कर लाग्ने आय प्लस कर छुट आय भनेको जम्मा तलबलाई 12ले भाग गर्यो। अब ल्याङ्ग्वेजबाट बनाउँदा के गर्नुपर्छ? स्टेपहरू अलिक बनाउनै पर्छ, यत्तिकै गरेर मार्क्स पाइएन। ल्याङ्ग्वेजहरू बनाउँदा यसरी बनाउने, सुरुमा यहाँ यहाँ भनेर लेख्नुहुन्छ, यहाँ कर छुट आय is equals to, कर छुट आय is equals to रु 3 लाख, कर छुट आय is equals to रु 3 लाख, एक दस हजार दस हजार लाख, 3 लाख। अनि के भनेको छ? करको दर, करको दर is equals to 15%, करको दर is equals to 15% भनेकै छ। अनि कर योग्य आय अथवा कर लाग्ने आय भनेर लेखे पनि हुन्छ। यसलाई तपाईँले सजिलो जे लाग्छ त्यही लेखे हुन्छ। कर लाग्ने आय भनेर लेखे पनि भयो, कर योग्य आय भनेर लेखे पनि भयो। इङ्ग्लिसमा भन्दा चाहिँ ट्याक्सेबल अमाउन्ट भन्छ यसलाई, ट्याक्सेबल इन्कम। कस्तो इन्कम? Taxable income. यसलाई चाहिँ ट्याक्स फ्री इन्कम भन्छ। कर छुट आयो भने चाहिँ ट्याक्स फ्री इन्कम भन्यो। आफूले कमाउने सबैमा ट्याक्स लिँदैन नि त गभर्मेन्टले, तोकेर लिया हुन्छ।
के के प्रणाली हुन्छ, त्यो के के हुन्छ हैन, त्यो के के हुन्छ। ट्याक्स फ्री दिन्छ, ट्याक्स सबैमा लिँदैन। आफूले कमाउने सबैमा ट्याक्स लियो भने त फेरि आफूसँग कमै हात पर्छ। कर योग्य आय is equals to x मानु भन्ने, यहाँ के भन्नु, एक्स मानु। यो कर योग्य आयलाई एक्स मानेपछि सिधै प्रश्न अनुसार भन्दैन, यहाँ प्रश्न अनुसार प्रश्नले हामीलाई के भनेको छ विचार गर्नु त त्यहाँनिर। प्रश्न अनुसार वार्षिक कर रकम is equals to कति रुपियाँ? प्रश्न अनुसार वार्षिक कर रकम, वार्षिक कर रकम is equals to रु 12,600, रु 12,600। अनि यो वार्षिक कर रकम भनेको कर योग्य आयको 15%, कर योग्य आयको 15% भनेको कर लाग्ने आयको, कर योग्य आयको कति प्रतिशत अरे? 15% भनेकै 12,600। अब यो कर योग्य आय भनेको हामीले एक्स मानेको, एक्स को भने आयो, गुणन गरियो, 15% हटाउन 100ले भाग 12,600। अब यहाँबाट आउँछ नि त एक्सको मान आउँछ, एक्स is equals to 12,600 into 100 भागा 15 गरेपछि एक्सको मान कति आयो? कति रुपियाँ आयो एक्स भन्नु त? 84,000 आयो। धन्यवाद। फास्ट पढाउनु हुँदो रहेछ, दिमाग घुम्यो भन्नुभयो। ल एकछिन दिमागलाई घुम्न नदिनुहोस् रूपा बहिनी, कसरी दिमाग घुम्यो थाहा भएन। अलि सामान्य प्रश्न भएको हुनाले अलि फास्टै पनि गएको खासमा, किनभने अलि सामान्य सबैले यो हेरेर बस्यो भने यो लेख्न पनि थाल्नुभयो होला, अनि त्यही भएर दिमाग घुम्ने हो। गरेको मात्रै हेऱ्यो भने दिमाग घुम्ने कुरै छैन यहाँ। एक्स बराबर 84,000 आयो। यो 84,000 भन्ने पत्ता लागेपछि अब के गर्ने भने हामीले यहाँ जम्मा वार्षिक तलब, जम्मा वार्षिक तलब भनेर स्टेप देखाउने। सल्भिङमा यतिको धेरै स्टेप देखाएको देखाइ गर्नुपर्ने के। कर छुट दिएको नि लेख्यो, अर्को दर लेख्यो, कर योग्य आय कति भनेर निकाल्यो। अनि जम्मा वार्षिक तलब भनेको के हो त? कर छुट तलब प्लस कर छुट तलब प्लस कर योग्य तलब, कर छुट तलब प्लस कर योग्य तलब भनेर लेख्यौँ। कर छुट तलब कतिमा कर छुट दियो हेर्नुहोस् त, यहाँ रु 3 लाखमा कर छुट दियो, रु 3 लाख प्लस रु 84,000 यहाँबाट पत्ता लगायौँ र जोड्दा हामीलाई कति आयो? 3,84,000। कति हजार? 3,84,000, एक दस सय हजार दस हजार लाख। यो पत्ता लगाएपछि अब मासिक तलब is equals to भनेर निकाल्ने। स्टेप यसरी लम्ब्याउनु पर्ने भएर हामीले लम्ब्याएको सल्भिङमा मासिक तलब is equals to जम्मा वार्षिक तलब डिभाइड बाई 12, जम्मा वार्षिक तलब डिभाइड बाई 12। र जम्मा वार्षिक तलब रु 3,84,000 पत्ता लागेको र त्यसलाई 12ले भाग गर्दा कति आयो अरे? 32,000 निकाल्नु भयो एन्सर, त्यही त भयो। रु 3,84,000 भागा 12। एकपटक बुझ्नुहोस् है, यस्तो प्रश्नलाई पनि बुझ्नुपर्ने हुन्छ। रु 32,000 भनेर लेख्यो यहाँ र निष्कर्षमा सो मानिसको मासिक तलब त्यति रहेछ। निष्कर्षमा के लेख्नुहुन्छ? देयरफोर सो मानिसको मासिक तलब रु त्यति, यसरी देयरफोर सो मानिसको मासिक तलब रु 32,000 रहेछ, रु 32,000 रहेछ भनेर यसरी एकपटक बुझ्नु है राम्रोसँग मजाले। कर योग्य आयले एक्स मान्नुको कारण बुझेन भन्नुभयो।
अब सिधै 15% बराबर भनेर निकाल्नु हुँदैन नि त, त्यही भएर के को 15% भन्दा कर योग्य आएको, अनि यो लेख्दै लेख्दै जाँदा अलिक गाह्रो हुन्छ भनेर एक्स कि त यही लेख्दै जानु पर्यो, कर योग्य आएको, कर योग्य आएको, अब एक्स माने त्यही भएर हो हैन। वार्षिक तलबलाई एक्स मानेर गर्दा नि हुन्छ, जे गर्दा नि हुन्छ, यसलाई सल्भ गरेर देखिनु पर्यो। कुनै कर्मचारीको वार्षिक तलब रु 3 लाख, कुनै कर्मचारीको वार्षिक तलब मध्ये रु 3 लाख आयसम्म आयकर छुट छ, आयकर दर 15% छ र उसले वार्षिक जम्मा रु 12,600 आयकर तिर्छ भने मासिक तलब कति रहेछ? यहाँ कर छुट आयो रु 3 लाख, करको दर 15%, कर योग्य आय एक्स माने। यो मानेपछि प्रश्न अनुसार वार्षिक कर रकम रु 12,600। यो वार्षिक कर रकम भनेको कर योग्य आयको करको दर, कर योग्य आयको 15%ले त्यति तिरेको, कर योग्य आय एक्स मानेको को भने गुणन गरियो, प्रतिशत हटाउन 100ले भाग, अनि यो इन्टु 100 यतापट्टि भागमा बसेको 100लाई क्रस गुणनमा लगियो र 15लाई भागमा लग्यो। यति गर्दा क्यालकुलेटरले हामीलाई 84,000 दियो हैन। हो, ल्याङ्ग्वेज चाहिँ बनाउनु पर्छ कि त अर्को तरिकाले भयो भने भाषा चाहिँ बनाउनु पर्यो, एकैचोटि एन्सर निकाल्न हुँदैन। आउन त एक लाइनमा एन्सर आइहाल्थ्यो नि, आउँदैन थियो र? एक लाइनमा एन्सर सजिलै आइहाल्थ्यो नि, तर त्यसरी गर्नु भएन। Step by step, one by one. जम्मा वार्षिक तलब, कर छुट तलब प्लस कर योग्य तलब। कर छुट तलब भनेको रु 3 लाख प्लस 84,000, 3,84,000। अब मासिक तलब जम्मा वार्षिक तलब भागा 12, 3,84,000 भागा 12, 32,000 भनेर पत्ता लाग्यो। बुझिन्छ अब है। अर्को प्रश्न यस्तै लेख्थेँ नि त तपाईँहरूलाई, 10B भनेर म लेखिदिन्छु। 10B के भन्छ भने एकजना मानिसको वार्षिक तलब मध्ये, एकजना मानिसको वार्षिक तलब मध्ये रु कति भनिदिउँ, रु 4 लाखसम्म भनिदिउँ त ल, रु 4 लाखसम्म, रु 4 लाखसम्म आयकर छुट छ। रु 4 लाखसम्म आयकर छुट छ, रु 4 लाखसम्म आयकर छुट छ। के भन्छ यसले भने रु 4 लाखसम्म आयकर छुट छ। के भन्छ, करको दर कति लगाइदिने, 16% छ। करको दर 16% छ। यदि उसले वार्षिक जम्मा रु, यदि उसले वार्षिक जम्मा रु कति रुपियाँ पाउँछ त? वार्षिक जम्मा रु क्यालकुलेटर थिचौँ अनि हिसाब भइहाल्छ। कति रे तपाईँलाई पख्नुहोस् है, क्यालकुलेटर थिच्नु छ हामीले यहाँ, क्यालकुलेटर थिच्नु छ। वार्षिक अब भनेको कति हो भने एकैछिन इन्टु 12 गरेपछि यति भयो, माइनस 4 लाखसम्म आयकर लाग्दैन। कतिसम्म? 4 लाखसम्म आयकर लाग्दैन, 4 लाखसम्म आयकर लाग्दैन। अनि इन्टु 16%, 0.16, 0.16। यदि उसले वार्षिक जम्मा रु 16,640, जम्मा रु 16,640 आयकर तिर्छ भने, आयकर तिर्छ भने सो मानिसको मासिक तलब कति रहेछ? आयकर तिर्छ भने सो मानिसको मासिक तलब कति रहेछ? सो मानिसको मासिक तलब कति रहेछ? बनाउन सकिन्छ नि, मासिक तलब कति रहेछ? मासिक तलब कति रहेछ? एन्सर निकालिसक्नु 42,000 भनेर सही त हो, 42,000 नै त हो नि एन्सर। अनिला बहिनीले यहाँ गर्नुभयो, त्यसरी पनि हुन्छ। म स्क्रिन सेयर गरेर देखाइदिएँ, तपाईँले गर्नुभयो।
अनिला बहिनीले गर्नु होला, स्क्रिन सेयर गरेर देखाए पाउनुहोस्। यसरी पनि गर्न पाइन्छ, किन नपाउनु? जे भयो नि सल्भ गरेर देख्नु पर्यो। के गर्नुभएको छ भने यहाँ पाउनुहोस्, खोइ पुरै फोटो पठाउनु भएन, यो लेखा ठिक छ। कर योग्य आय जम्मा कर डिभाइड कर प्रतिशत, यसरी यो प्रतिशत हटाएर देखाउनु भयो। अनि फेरि जम्मा वार्षिक तलब निकाल्नु भयो, त्यो निकाल्न त्यो प्लस त्यो जोड्नु भयो, भागा यति। यसरी पनि गर्न मिल्छ, जसरी गरे पनि सल्भ गरेर देख्नु पर्यो है। यहाँ मैले गरेकै मेथड अपनाउने भन्ने पर्दैन, सल्भ गरेर चाहिँ देख्नु पर्यो। अब अर्को प्रश्नमा जाउँ है त, यो पनि भइगयो, जति माथि टाइप भयो नि उस्तै त हो। अब यहाँ के भनेछ प्रश्न हेर्नुहोस्, यो अघि नको हो त, यो 10B को 42,000 हो एन्सर, 42,000 नै हो एन्सर, यसको 42,000 हो एन्सर। एउटा विदेशी संस्थामा काम गर्ने कर्मचारीको मासिक तलब रु 80,000 छ भनेको आइएनजिओमा काम गर्ने भन्न खोजेको होला। विदेशी संस्था भनेपछि आइएनजिओ, त्यही भएर त 80,000 तलब, यत्रो तलब होइन, त्यो त धेरै तलब भइगयो त, यो तलब हुँदा राम्रै तलब त भयो होइन। एउटा विदेशी संस्थामा यो राम्रो तलब हो नि होइन, त्यही भएर आइएनजीहरूले अलि बढी नै तलब दिने भन्ने हुन्छ नि तपाईँलाई, आइएनजीहरू तिनीहरूले अलि बढी नै तलब दिने भएर 80,000 भयो। एउटा विदेशी संस्थामा काम गर्ने कर्मचारीको मासिक आय र तलब रु 80,000 छ, उसको वार्षिक आय मध्ये रु 4 लाखसम्म आयकर छुट छ। कर योग्य आय मध्ये 3 लाखसम्म 20% र सोभन्दा माथि 15% दरले कर लाग्छ। जम्मा कति वार्षिक कर तिर्छ, वार्षिक जम्मा कति कर तिर्छ? अब यो चाहिँ के हो त, यसलाई हामीले ट्याक्सको रेन्ज भनेर बुझ्छौँ। ट्याक्सको रेन्ज, ट्याक्स रेन्ज भनेको यतिदेखि यतिसम्म यो, यतिदेखि यतिसम्म यो, यतिदेखि यतिसम्म यो भन्ने खालको। हिजो कमिसनको रेन्ज हेरे जस्तो यहाँ ट्याक्सको रेन्ज भेटियो, ट्याक्सको रेन्ज भेटियो। अब जम्मा कति कमाउँछ, 12 8 96, 9,60,000 मध्येमा उसलाई कतिमा कर लिँदैन त, 3 लाखमा कर लिँदैन। 3 लाख घटायो भने कति हुन्छ तपाईँलाई, 3 लाख घटाउँदा 6,60,000, 6,60,000 मध्येमा फेरि 3 लाखसम्म 20%, अनि यसको 3 लाख घटाउँदा कति त, 3 लाख घटाउँदा 3,60,000को 3,60,000को 15%, 3 लाखको 20% र 3,60,000को 15%। कुरो त त्यति त हो नि, यो घटायो त्यति आयो, यो घटायो त्यति आयो, त्यति हो कुरा चाहिँ। 99,000 निकालिसक्नुपर्छ, कति चाँडो निकाल्नु भयो, 99,000 आयो। ल ल्याङ्ग्वेज बनाएर सल्भ गरौँ नि त, भाषा बनाएर कुरो त बुझिन्छ नि क्वेसनको, कि एकचोटि पढ्नुपर्छ। एउटा विदेशी संस्थामा काम गर्ने कर्मचारीको मासिक तलब रु 80,000 छ, वार्षिक आय मध्ये रु 4 लाखसम्म, 4 लाख भनेर रहेछ, मैले कति घटाएँ अघि, कति घटाएँ, घटाउनु बिगारेँ है क्यारे, 4 लाखसम्म मैले अघि घटाउनु बिगारेँ है, 3 लाख पो घटाएछु भनेको कति हो त, घटाउनु पर्ने 4 लाख थियो, 3 लाख घटाएछु, ख्याल गर्नुलाई त्यहाँ अघि घटाएको बिगारेँ मैले। खासमा त के हो त, 9,60,000 वर्षभरिमा कमाउने भयो, यो मध्येमा 4 लाखमा चाहिँ कर लाग्दैन, एउटा जिरो छुट्यो फेरि यहाँ, एउटा जिरो कहाँ ल्याउँ, 4 लाखसम्म कर लाग्दैन भनेपछि 4 लाखलाई घटाएपछि 1 2 3 4 5, यो के हो त 5,60,000। 5,60,000 मध्ये पनि 3 लाखको, यो 3 लाखलाई घटायो भने कति हो त 2,60,000, 2,60,000को चाहिँ 15%, यो 3 लाखको चाहिँ 20%, यसरी चाहिँ हो, 3 लाखको चाहिँ 20%। र यति गर्दाखेरि पत्ता लागिहाल्थ्यो, यो 60,000 आउँदो रहेछ या 39,000, त्यही भएर 99,000 एन्सर चाहिँ 99,000 आउँदो रहेछ होइन। यसरी सल्भ गरौँ। यहाँ मासिक आय is equals to कति हजार, मासिक आय is equals to रु 80,000, मासिक आय is equals to रु 80,000। देयरफोर वार्षिक आय भनेर बदलिदिउँ यहाँ, वार्षिक आय is equals to मासिक आय इन्टु 12, मासिक आयलाई 12ले गुणन गर्ने, मासिक आय इन्टु 12। मासिक आय भनेको हामीसँग रु 80,000, रु 80,000 इन्टु 12, 12 आठा 96, 9,60,000 कमायो वर्षभरिमा, त्यति कमायो। त्यति मध्येमा अब के हो त? अब कर छुट आय दिएछ प्रश्नले। कर छुट आय भनेको कर नलाग्ने आय रु 4 लाख दिएछ, 4 लाख। अनि कर योग्य आय, कर योग्य आय is equals to, कर योग्य आय is equals to के हो त? कर योग्य आय is equals to रु 9,60,000बाट कति घटाउने? बाट रु 4 लाख घटाउने। यो घटाएपछि हामीलाई कति आयो त? रु 5,60,000, रु 5,60,000। यति भइसकेपछि के गर्नुपर्छ भने पहिलो कर योग्य आय कति छ? पहिलो कर योग्य आय दुई पटक छ नि त। पहिलो कर योग्य आय, पहिलो कर योग्य आय is equals to रु कति हजार? रु के 3 लाख, रु 3 लाख। अब के भन्ने भने देयरफोर रु 3 लाखको, रु 3 लाखको जम्मा कर रकम, जम्मा कर रकम is equals to रु 3 लाखको 20% को दरले लगाएको। यहाँ 3 लाखको 20% को दरले लगायो कर, 3 लाखको चाहिँ 20% को दरले लगायो। अनि यो प्रतिशत हटाएर देखाउनु पर्यो। प्रतिशत हटाउनलाई हामीले 100ले भाग गर्नै पर्यो र यति गर्दा दुईटा जिरो जिरो काट्यो, रु 60,000, कति हजार? 60,000। अनि दोस्रो कर योग्य आय भनेर निकाल्ने। के भनेर निकाल्ने? दोस्रो कर योग्य आय, दोस्रो कर योग्य आय is equals to 5,60,000 minus रु 5,60,000 माइनस रु कति लाखसम्म? 3 लाखसम्म यहाँ हिसाब भइसक्यो। भनेपछि हामीलाई दियो रु 2,60,000, 260000। अनि फेरि यसै गरी रु 2,60,000 को जम्मा कर रकम, रु 2,60,000 को जम्मा कर रकम is equals to रु 2,60,000 को 15% भनेर निकाल्नुहोस् अनि जोड दिनुहोस्। रु 2,60,000 को 15% र प्रतिशत हटाउन के गर्ने अब यहाँ? 100ले भाग गर्ने, डिभाइड बाई 100। यति गर्दा हामीलाई दिन्छ रु 39,000। अनि दुइटै करहरूलाई एकै ठाउँमा जोड्ने, त्यो कर र यो करलाई एकै ठाउँमा जोड्ने। सर बुझेन भन्नुभयो, एकपटक हेर्नुहोस्। त्यही त क्वेसन बुझिन्छ, ल्याङ्ग्वेज बनाउन गाह्रो हुने हो, त्यही त कुरा छ समस्या। सल्भ गर्ने पनि अलिकति लम्ब्याउनु पर्ने भन्ने हो नि त यस्ता कुराहरूमा। क्वेसन नि बुझिन्छ, एन्सर पनि निकाल्न आउँछ, तर सोल्युसन गरेर देखाउन नआउने त अनि होइन। एन्सर पनि निकाल्न आउँछ, सल्भ गरेर देखाउन चाहिँ यसरी देखाउनलाई चाहिँ अलिक गाह्रो हो। र यसरी देखाइएन भने फेरि मार्क्स घटिहाल्छ नि त, समस्या त्यही छ। म्याथ भने 5मा 5 ढुक्कले दिन्छ, तर स्टेपहरू पुर्याउनु पर्यो। लास्टमा के लेख्नुहुन्छ? देयरफोर जम्मा वार्षिक कर रकम, देयरफोर जम्मा वार्षिक कर रकम, जम्मा वार्षिक कर रकम is equal दुईटैलाई जोड्ने, त्यो 60,000 प्लस रु 39,000 एकै ठाउँमा ल्याएर जोड्ने। जोडेपछि हामीलाई कति दियो अरे? रु 99,000, 99,000 भनेर आयो। यसरी पत्ता लाग्यो है त। मासिक तलबलाई वार्षिकमा बदल्न 12ले गुणन गरे यति आयो। कर छुट आयो 4 लाखमा कर छुट दिएको, कर योग्य आयो यो वार्षिक आयबाट कर छुटलाई घटाएपछि 5,60,000। यो मध्ये दुई पटक पहिलो कर योग्य आय रु 3 लाख, रु 3 लाखको जम्मा कर रकम 60,000 20 पैसाको दरले। दोस्रो कर योग्य आय 5,60,000 माइनस 3 लाख घटायौँ, यसमा लागिसक्यो नि त 2,60,000, 2,60,000को कर रकम भनेर निकाल्यो यसरी र जोड्यो है त। अब गरिन्छ ढुक्कले। एउटा क्वेसन लेखिदिउँ तपाईँलाई 11B भनेर। 11B के भन्यो भने तपाईँलाई एकजना आइएनजिओमा काम गर्ने कर्मचारीको, आइएनजिओमा काम गर्ने भन्नु पहिला छ, पहिला यसरी भन्नु, आइएनजिओमा काम गर्ने एकजना कर्मचारीको, आइएनजिओमा काम गर्ने कर्मचारीको, आइएनजिओमा काम गर्ने एकजना कर्मचारीको, जे लेखे नि कुरो त उही हो। आइएनजिओमा काम गर्ने एकजना कर्मचारीको मासिक तलब रु 90,000 छ। मासिक तलब रु 90,000 छ। मासिक तलब रु 90,000 छ। उसको कुल वार्षिक तलब मध्ये, उसको कुल वार्षिक तलब मध्ये, उसको कुल वार्षिक तलब मध्ये रु 6 लाखसम्म, रु 6 लाखसम्म आयकर छुट छ। रु 6 लाखसम्म आयकर छुट छ, आयकर छुट छ। कर योग्य तलब मध्ये, कर योग्य तलब मध्ये पहिलो रु, कर योग्य तलब मध्ये पहिलो रु कति भन्छ यसले भने पहिलो रु 3,20,000, एक दस हजार दस लाख, 3,20,000 सम्म, 3,20,000 सम्म 18%का, 18 पनि होइन हजुर, कति भन्यो, 3,20,000 सम्म 30%का दरले र सोभन्दा माथिको कर योग्य आयमा, सोभन्दा माथिको कर योग्य आयमा 35%का दरले, 35%का दरले कर तिर्दा उसले वार्षिक कुल कति रकम आयकर तिर्छ, कति रकम आयकर तिर्छ। यसलाई पनि अघि नकै जस्तो गरी ल्याङ्ग्वेज बनाएर गर्नु होला। यो करको रेन्ज भन्छ यसलाई, करको रेन्ज भन्छ यसलाई। 1,52,000 निकालिसक्नु होला, धन्यवाद। कति चाँडो निकाल्नुहुन्छ एन्सर? ब्याक गरिदिनु भनेर ब्याक भयो ल, गीता बहिनी ब्याक गरिदिनु भन्नुभयो, भयो त। कति चाँडो एन्सर निकाल्नु, कति धेरैजनाले फेरि यहाँ नाम भन्यो भने पनि भयो। जस्तो गगनले निकालिसक्नु भएको छ, प्रेम पोखरेल भाइले, नवीन भट्टराई भाइले, अनि सबिना घिमिरेले, अनि यहाँ साओमी मोबाइल नामबाट आउनु साओमी 22120 कति कति, अनि सृजना बोहरा, पवन भगत, अघिको 99,000 आएको ठिक हो त। अनि यमुना बोगटीले पनि निकालिसक्नु भएको छ, विमला बहिनीले निकाल्नु भएको छ, ठिक छ। ल यसरी बनेको 1,52,000 आउँदो रहेछ एन्सर, 1,52,000 आउँदो रहेछ। अब 12 नम्बर क्वेसन, सर क्वेसन सार्दैछु, ल ठिक छ, एन्सर निकालिसकेर चाहिँ अनि क्वेसन सार्नुभएछ। ल अब यहाँ 12 नम्बर क्वेसन देखाइदिउँ त कस्तो रहेछ, यो पनि त्यस्तै रहेछ।
म देखाइदिन्छु, त्यो गर्नु ट्राई गर्नु होला। अनि आजलाई त्यति नै गर्ने है त। 12को क्वेसन म देखाउँछु, तपाईँले ट्राई गर्नु होला। बनेन भने भोलि गरिहाल्छु। यसलाई सारिसक्नु होला, ठिक छ, सारिसक्नु भने। 12 नम्बर, एउटा विदेशी संस्थामा काम गर्ने कर्मचारीको मासिक तलब रु 1,20,000। त्यो कति राम्रो तलब, 5वटा डिजिट भने त। उसको वार्षिक आयमध्ये रु 6,40,000सम्म आयकर छुट छ। करयोग्य आयमध्ये 2,50,000सम्म 18%, सोभन्दा माथि कति प्रतिशतका दरले कर लाग्ने, करको रेन्ज। यो होमवर्क ट्राई गर्नु होला है, यो हुन्छ, ट्राई गर्नु होला। 13को त म देखाउनु परेन होला, 13 पनि उस्तै त रहेछ, रिपिट आएछ यो। कुनै सरकारी तलब यति छ, 15% सञ्चय कोषमा, सञ्चय कोषको कुरा पनि गर्नुपर्छ यहाँ हो त। त्यसपछि कुरा आउँदो रहेछ डिप्रिसिएसन, सञ्चय कोषको पनि कुरा गर्नु छ। 13 चाहिँ तपाईँले गर्ने होइन, 12 चाहिँ ट्राई गर्नुहोस्, 12 गर्नुहोस्, भोलि क्लासमा गरौँला यसलाई है त। ल आजलाई यति नै गरौँ, सबैलाई गुड नाइट। केही भन्नु छ भने भन्नु होला। सजिलो टपिक, अलि स्पिड लिएँ है मैले, खासमा त्यस्तो स्पिड लिए पनि होइन होला, होइन, धेरै स्पिड लिए पनि होइन होला खासमा। ब्याक गर्नुहोस् भन्नु होला, ब्याकै भयो। यसमा फर्मुला याद गर्ने नै होइन नि, हामीले अस्ति कुरा हिजो कुरा गऱ्यौँ नि, त्यस्तै त हो नि, त्यस्तै त हो नि होइन र।